हेलो दर्शकवृन्द, नमस्ते, सेवारो सेवानि फ्याफुल्ला टाँसिदिले भन्दै आज चाहिँ म फिलहाल लामाहट्टा एरियामा आएको छु, लोवर लामाहट्टा। यहाँ चाहिँ यति मजाले फुलको खेती गरेको रहेछ दर्शकहरू, तपाईँले योहरू हेर्नुहोस् यहाँ। तर मैले यो फुलको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु। यो यति मजाले फुलहरू रोपेको रहेछ, यहाँ धेरै प्रकारको फुलहरू देखियो। फिलहाल मेहनत गऱ्यो भने फुलबाट पनि दुई पैसा भए पनि हामीले कमाउन सक्छ है। यो हेर्नुहोस् तपाईँहरूले, यति मजाले यहाँ फुलको खेतीहरू रहेछ। यहाँ लोवर लामाहट्टा पनि भनिन्छ यो जग्गालाई। र म तपाईँहरूलाई अर्को फुलको दृश्य पनि देखाउँदैछु। यहाँ हेर्नुहोस् यो फुलहरू। यति मजाले यहाँ चाहिँ फुलको खेतीहरू गर्दो रहेछ। र यो दृश्यहरू यति मजाले यहाँ चाहिँ फुलहरू रोपिएको रहेछ है। त्यो दृश्यहरू देखाएपछि म तपाईँहरूलाई आज म फिलहाल मेरो दिदी भिनाको घरमा आएको छु। मेरो दिदीको घरको वरिपरिको दृश्यहरू पनि म देखाउँछु। दृश्य हेरिहाल्नुहोस् दर्शकवृन्दहरू, यो यति मजाले यो फुलहरू फुलिरहेको छ यहाँ। यो लोवर लामाहट्टाको दृश्यहरू, यो यति मजाको फुलहरू छ यहाँ। र यहाँ एउटा मन्दिर पनि छ है। त्यो मन्दिरको अलिकति म यहीँबाट तपाईँहरूलाई दृश्य देखाउँदैछु। र अब म बढ्दैछु मेरो दिदीको घरपट्टि। र दर्शकवृन्दहरू, अहिले चाहिँ म फिलहाल मेरो आफ्नो दिदीको घरपट्टि बढ्दैछु। त्यो दृश्यहरू म देखाउने नै छु तपाईँहरूलाई। अलिकति म हिँडेकोले गर्दा स्याहाँ स्याहाँ पनि हुन्छ होला है। यो चाहिँ हो मेरो दिदीको घर। अब फिलहाल म अहिले दिदीको घरमा जाँदैछु। यो यति मजाले उहाँहरूले उयो बनाएको छ, यो प्लान्टको खेती पनि गरिरहेको छ। यहाँ राम्रो ग्ल्याडिसहरू पनि फुलेको रहेछ, त्यो दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ फिलहाल अहिले चाहिँ म मेरो दिदीको घरमा आइपुगेको छु दर्शकवृन्दहरू। यो चाहिँ मेरो दिदीको घर हो, सबभन्दा बेस्ट आमा पछिको आमाको घर, मेरो दिदीको घर यही हो, लामाहट्टा भनिन्छ। यो दृश्यहरू हेर्नुहोस् मेरो दिदीको घरको। फिलहाल अहिले म यहाँ आइपुगेको छु। यो मेरो दिदीको घर र उतापट्टिको सोल्टीहरूको घरहरू है। यो सबभन्दा बेस्ट तपाईँहरूले हेरिहाल्नुहोस्। यहाँ फुलको खेती पनि यति मजाले भइरहेको छ दर्शकवृन्दहरू। यस्तो प्लान्टहरू पनि लागेको रहेछ। र यहाँ म अर्को दृश्यहरू पनि देखाउँदैछु तपाईँहरूलाई। र यहाँ धेरैवटा ग्ल्याडिसहरू पनि रोपेको रहेछ, त्यसको पनि म दृश्य देखाउँदैछु तपाईँहरूलाई। र यहाँ जुन चाहिँ उतामा बसेर यहाँ दृश्यहरू हेर्नुहोस् तपाईँहरूले। यो चाहिँ जग्गालाई चाहिँ लोवर लामाहट्टा भनिन्छ। र म आज चाहिँ आइपुगेको छु यहाँ मेरो चेलीको घरमा है। यहाँ यो मेरो दिदीको घर। अर्को मेरो दिदीले यति मेहनत गरेर यहाँ फुलको उब्जनीहरू गरेको रहेछ दर्शकवृन्दहरू, हेरिहाल्नुहोस्। त्यसपछिको त्यति गरिसकेपछि चाहिँ आजको मेरो भ्लग चाहिँ यहीँ नै बन्द हुनेछ। यहाँ हेरिहाल्नुहोस् दर्शकवृन्दहरू, यहाँ मुनि यति मजाको फुलको खेतीहरू गर्छ मेरो दिदीले।
डल्ले खोर्सानी हेरिहाल्नुहोस्, यति मजाले उमारेको रहेछ हौ। र त्यति भन्दै म अर्को अलिकति सिन देखाउँछु। अब हेरिहाल्नुहोस् है फर्सी, आमा। त्यसपछि म यो मुनिको अलिक दृश्यहरू देखाएपछि चाहिँ आजको मेरो भ्लग चाहिँ बन्द हुनेछ दर्शकवृन्दहरू। यहाँ हेरिहाल्नुहोस् प्लान्टको खेतीहरू यति मजाले राखेको छ। यहाँ यो क्याक्टसहरूको हेरिहाल्नुहोस् तपाईँहरूले। त्यसपछि यो मुनिको दृश्यहरू, यो हेर्दै जानुहोस् तपाईँहरूले। त्यसपछि म अलिकति यो मुनिको दृश्यहरू पनि देखाउँदैछु तपाईँहरूलाई। र सायद हाम्रो जग्गामा यति साह्रो इस्कुस फैलिन सकेको छैन होला। आमा, योपालि चाहिँ यतापट्टि चाहिँ यति मजाले इस्कुस चाहिँ फलिरहेको छ। हेरिहाल्नुहोस् इस्कुसको झ्याङहरू तपाईँहरूले। र यति भन्दै दर्शकवृन्दहरू, आज लोवर लामाहट्टाको दृश्य, मेरो चेलीको घरमा आएको चेलीको घरहरू वरिपरिको दृश्यहरू मैले देखाएपछि आजको मेरो भ्लग यिनै बन्द हुनेछ। र सबैलाई जय श्री पाथिभरा माता।